So welcome back to my new vlog. आजको भिडियोमा चाहिँ स्वागत छ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अहिले चाहिँ म सोलसम्म जान आँटेको। मेरो चाहिँ यो पहिलाको बस चढ्ने ठाउँ हो। यहाँ चाहिँ म एक्लै छु। मेरो बस भनेको मैले चढ्ने कति लगभग 6:40 कतिमा आउँछ। मेरो चाहिँ बल्ल बल्ल छुट्टी भएर भर्खरै निस्केको। ए तपाईँहरू देख्न सक्नुहुन्छ हिउँ परेर पुरै चिसो छ क्या, यस्तो छ हिउँ अलिअलि छ है। अहिले चाहिँ यकतिर चढ्ने ठाउँ आइसकेको छु म चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ पुरै यहाँ चाहिँ सुनसान छ क्या, ए कोही छैन। हाम्रोबाट चाहिँ खासै मान्छे कोही हुन्न क्या भनौँ न। यहाँदेखि लगभग 4-5 जना मात्रै हुनुहुँदो रहेछ। यतापट्टि चाहिँ आउने, यतापट्टि जाने हो। अब म चाहिँ जानेमा हो, तर अब सोलतिर भनेको तल झर्ने भन्छ हाम्रोदेखि चाहिँ। यो चाहिँ लास्ट स्टेसन भन्दा यहाँदेखि जम्मा उता कति दुईवटा स्टेसन छ होला हौ, मेबी मलाई थाहा छैन, योभन्दा उता म एक्लो आएको छुइनँ, सायद छ कति यनछन स्टेसन त्यस्तै कुन कुन होला। यता चाहिँ हामी 1 नम्बर लाइनको सबैभन्दा अन्तिम स्टेसन हो यहाँदेखि। योभन्दा उता चाहिँ मेबी यहाँ देखेर छ 103 नम्बर भनेको अन्तिम स्टेसन होला सायद मेबी। अनि यहाँदेखि सर्लक्क हामी जाने हो। कतिखेर आउँछ हौ? पुरै सुनसान छ, ए पुरै पुरै खाली। टक्क लगाएर केटाहरू चाहिँ यो ठाउँमा बसिरहेछन् भनिरहेको छ कि कहाँ हो? टिकेसी मोबाइल यसकै माथि भन्थे I think. हेरौँ, रोयल इन्डिया। के छ मोटे? अघि क्या यो बाटोमा होइन, योभन्दा ठुल्ठुलो दुइटा मान्छे भेटेको कि मैले। अँ हौ, कत्रो भने नि त्यो बसको सिट थिएन, त्यो दुइटामा एकै झ्याप्पै बसिदिने, म त छक्क पऱ्यो। बबाल दुख्छ यो चाहिँ रोयल इन्डियन फुड्स। सो हामी चाहिँ खानासाना खाएर टक्क निस्किसकेका छौँ। अहिले चाहिँ हाम्रो यहाँ यवा दाई, उता अगाडि हाम्रो गगन सर छन्। अनि हाम्रो चाहिँ यहाँ होटलको साउले हामीलाई, हामी जुनमा खाना खान्थ्यौँ त्यहाँको दाइले चाहिँ हामीलाई रुमसम्म छोडिदिने भन्नुभएको छ। रुम पनि दाइले नै बुकिङ गर्नुभएको छ। अनि दाइ आइसक्नुभयो, हामी चाहिँ लाग्छौँ। ओइ आऊ है। अनि अहिले चाहिँ राति 11:30 भइसक्यो। भोलि कति 12 बजी 11:30 बजी कति प्रोग्राम छ भन्दै नि थियो। अँ उहाँ नै हो त। यहाँ हाम्रो दाइको गाडी बब्बाल छ यहाँ लुक्स। वाउ। यहाँ चाहिँ हामी मोटेलसम्म छोडिदिनुहुन्छ दाइले, अनि त्यस पछाडि हामी चाहिँ त्यहाँ बसेर टक्क खानुपर्ने हुन्छ।
सोलो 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 पछाडि।
सिट त रहेछ नि त होइन, छिर्ने मात्रै यता रहेछ नि त भएको। म चाहिँ यहाँ पछाडिबाट चढ्नु पऱ्यो हुन्छ टक्क लाएर। सो फाइनली गाइज हामी चाहिँ रुम लिइसकेका छौँ। हामी चाहिँ दोङदेमुनदेखि लगभग 1 घन्टा जति टाढा आएर यहाँ एउटा सिसनरी भन्ने के ठाउँमा रुम लिएको छौँ। अनि हाम्रो रुम चाहिँ एकदम बवाल रहेछ है आजको चाहिँ। यस्तो छ यहाँ टक्क लाएर यहाँ छ, यहाँ एकजना मुनि सुत्ने दिएछन्। यहाँ कान्छा सर, यहाँ सानो टिभी छ एउटा, ल्यापटप जतै छ। अनि छ यहाँ पनि टिभी रहेछ ठुलो, त्यो त देखिनँ मैले यहाँ। अनि यता ऊ छ। लगायत गुड नाइट एभ्रिवान, भोलि बिहान भेटौँला। Let's go. So welcome back again, सबैजनालाई स्वागत छ फेरि पनि। अहिले चाहिँ बिहान भइसक्यो, अहिले चाहिँ सन्डे मर्निङ भन्छ त्यस्तो हो। हामी चाहिँ टक्कसँग उठेर मोटेलमा रेडी हुँदैछौँ। यहाँ हाम्रो कान्छा सर छ, एकजना हाम्रो साथी चाहिँ टोइलेटतिर रेडी हुँदैछ। अनि हामी चाहिँ गएर खानासाना खाने, अनि त्यस पछाडि टक्कसँग चासोकसँग प्रोग्राम जानेछौँ।
यो खोले भए हुने रहेछ नि। यो खोले भए हुने रहेछ नि।
अब सबै साथीहरू पुरै खतरा तरिकाले लिम्बू ड्रेस लाएर आउने होला, तर हाम्रो चाहिँ त्यस्तो केही स्पेसल छैन। हामी चाहिँ सिम्पल सादा उसमा जाने हो, भिडियो सिडियो बनाउनलाई टक्क यसो हामी चाहिँ हेरेर रमाइलो लिने भनौँ न। त्यहाँ डान्स गर्ने ऊ चाहिँ हाम्रो छैन त्यस्तो, तर कस्तो हेरौँ हुन्छ हेरौँ गाइज। ल let's go. टक्क हामी चाहिँ रुमबाट फुत्त निस्केको, गाडी नपाउनेर चाहिँ यहाँबाट। यहाँ चाहिँ कोरियामा चाहिँ काकाउ टी चल्छ, तपाईँ जहाँ बस्नुभएको छ त्यहाँ चाहिँ ट्याक्सी दिलाउँछ। हामी चाहिँ यहाँदेखि लगभग मानवनमा दोङदेमुन गेटसम्म जाँदैछौँ। त्यही नेपाली रेस्टुरेन्टमा हिजोकै खाना खाने ठाउँमा चाहिँ फेरि खाना खाएर त्यहाँबाट चाहिँ हामी चासोक तङनामको प्रोग्राममा जान्छौँ। चासोक तङनामको प्रोग्राम चाहिँ हामी जुन यहाँ छङनाङरीमा छौँ यतै नजिकै रहेछ, तर पनि हामी उतै गएर फेरि उतादेखि यता आउनुपर्ने हुन्छ। प्रोग्राम लगभग सुरु भइसक्यो होला, एक्ज्याक्टली अब थाहा भएन हामीलाई। अहिले हामी तिनजना छौँ, त्यहाँ गएर चाहिँ चिनेको सायद धेरै मान्छे भेटिन्छ होला। हिजो पनि एक दुईजना भेटेको थियौँ तर भिडियो गर्न पाइएन। आज भरे बब्बाल बब्बाल मान्छेहरू भेट्यो भने चाहिँ यसो भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हामी वेमा छौँ, टक्क लाएर। यहाँ हाम्रो अगाडि मोटे, यता हाम्रो कान्छा सर, अनि म छु यहाँ। सो फाइनली गाइज अहिले चाहिँ हामी टक्कसँग यो प्रोग्रामको उसमा आउनु आँटिसक्यौँ, पुगिसक्यौँ भनौँ न लगभग लगभग। हाम्रो केटाहरू यहाँ अगाडि छन्। प्रोग्राम हुने चाहिँ यहाँ सिधा अगाडि भनिरहेको छ। यो चाहिँ छङनाङरी स्टेसन नजिकै रहेछ। छङनाङरी स्टेसनमा आएर चाहिँ हामी हिँड्दै आएको यहाँबाट चाहिँ। यो मान्छेले लोकेसन थाहा छैन भने चाहिँ कुट्छु है म फेरि अहिले, यता र उता भन्दै बस्छ त यार। यस्तोलाई लिडर मानेर हिँडेर हुन्छ भाइ। यहाँ अगाडिपट्टि भनिरहेको छ, इन्ट्रान्स चाहिँ यहाँ रहेछ टक्कसँग। यो अरू
ए ल ल, आराम हुनुहुन्छ?
ठिकै छ।
ल, स्वागत छ।
होइन, त्यो फोटो चाहिँ ठ्याक्कै राखेर हिँड्छौँ कि हामीले, अनि तपाईँहरू पनि हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि ठिकै छ नि त।
ए अँ
अब ठ्याक्कै अहिले एक राउन्ड
ए ल, होइन
प्रोग्राम कतिखेर सुरु भयो? निकै टाइम ढिलै भइसक्यो।
यो खोर्सानी छ। प्रोग्राम अघिबाट सुरु भएको हो।
ए प्रोग्राम अघि नै सुरु भइरहेको छ। ए लु ठिक छ है केटाहरू।
कता यतैबाट छिर्ने हो भित्र?
यहाँ पहिला मेरो विद्यार्थीहरू खासमा पहिला चाहिँ अँ
ए हो,
मैले पनि एकचोटि आएको थिएँ।
ए आउनु भएको थियो, अहिले आएर यहाँ पार कमाइरहेको छ। बगानमा आएछ। झर्ना चाहिँ आउँदैन नि?
काम छ
कहाँ छ झर्ना चाहिँ?
तल
सुनसान बुक्दो छ त्यो सुनसान बुक्दो
उहाँ चाहिँ हाम्रो पहिला टिचर, हाम्रो यहाँ विद्यार्थीहरू यहाँ कोरियामा अहिले सँगै।
उता छन्नामतिर भए त हुन्थ्यो, छल्लाबुक्दो छल्लामतिर भए त तलै बोलाइन्थ्यो। सुनसान बोक्दोको
तलको प्रोग्राम पनि छ अरू?
अँ हुन्छ नि लास्टमा।
नजिकै हो हुन त।
ए
के छ त, छिरौँ हामी। छिर्दै गर्नु।
अँ हुन्छ, छिटै गर्दा हुन्छ, छिटै गर्ने।
छिर्दै गरौँ एकछिन, उ गरेर निस्किहाल्नुपर्छ।
भित्र के रहेछ तल भेटौँ ल।
हेर्दै बजाउँ बजाउँ खालको छ त हौ लु यहाँ।
ए मा कुरै तिमीहरूले सर सर भन्दा नि पहिला उता चलाउने सर पो, ट्युसन क्लास चलाउने सर नि, म त कन्फ्युज भइदिएर। ओ खतरा इन्ट्रेन्स है यहाँ चाहिँ।
यो उहाँहरूसम्म message पुगोस् भन्ने हामी
Look at this यो चाहिँ अहिले हाम्रो यो
सामाजिक सङ्घ संस्थाहरू भनेको एकले अर्कोको सहयोग गर्दै जानुपर्ने हुन्छ, एकले अर्काको असहयोग।
हाम्रो स्याप रुम छ, त्यसै हुन्छ। नाच्ने भने है छिर।
नाच्ने त भनेको
किन मुड चलेन? मलाई त आउँदैन यार। यो चाहिँ पुरै खानाको लाइन, यहाँदेखि ओ त्यो परसम्म खानाको लाइन छ।
कति चाँडो रहेछ यो
यहाँ अब खानेकुराको प्रदर्शन भइहाल्यो। हामी चाहिँ खाने भन्दा पनि यहाँ यसो चलपल दिनलाई हेर्नलाई चाहिँ बसेको, के के छ आइटम भनेर।
म त खानै आएको, म त खानै आएको।
यो साथी खान्छु भन्दैछ, अहिले भर्खरै खाना खाएर आएको हामी, त्यो आधी घन्टा मात्रै हुँदैछ खाना खाएको। यो लाइनमा छौँ हामी चाहिँ, हेरौँ के के खाना पाउँछ।
यिनीहरूले ढल्काउँछ।
यहाँ बसिरहेछन्,
खाना खाएको?
के गर्दै अरे?
बसिरहेको।
हामी त नखाने, खाना त नखाने।
अँ।
कतिखेर फर्किने?
अब फर्क्यो।
हामी त यसो लाइनमा बसेको मात्रै क्या। हामी भर्खर 12 बजे खाना खाने।
अनि अघि यो लाइनमा देखिरहेको थिएन नि।
कहिले मान्छे चिन्दैन होला अनि।
यही स्वेटर थियो होला।
कस्तो रे,
यही स्वेटर थियो।
को रहेछ हौ?
तपाईँ नै होला।
मैले चिनेको त कोही छैन नि त हौ, भ्लगिङ बनाएको नि।
के बनाएको? हामीलाई पनि भ्लगमा स्वागत गरिदिनु होला।
यहाँ हाम्रो मन्त्री के भन्छ, कस्तो के भन्छ, रातोले त खासै सुहाएन।
अब सुहाउने अर्को किनिदिनु।
केटाहरू कहाँ पुगिसक्यो, माथि पुगिसक्यो
ऊ यहाँ अगाडि जानु जानु लाइनमा। अब हामी लुगा चेन्ज गरेर जाने होइन।
ल भरे मासु र ल खानेकुराहरूको यहाँ प्रदर्शनमा चाहिँ यो चौथो यहाँ चाहिँ नभएर चाहिँ फोटो मात्रै राखेको रहेछ है।
हाम्रो यो परम्परा हामी जातीय रूपले मात्रै नभएर कि सरकारले अर्थात् हामी नेपालीहरूको एउटा कानुनमा संविधानमै व्यवस्था गरेको छ कि हाम्रो संविधानको प्रस्तावनामा नै के उल्लेख गरिएको छ भने हामी अर्थात् नेपाल बहुजाति बहुभाषिक बहुसांस्कृतिक परम्परा भएको देश जहाँ व्यवहार गरिनेछ सबै नागरिक समान हुन् भन्ने कुरा संविधानमै उल्लेख गरिएको छ, जसको कारणले गर्दा संविधानलाई हामीले पछ्याइरहेका छौँ।
अनि यो सार्ग्याङमा के भन्छ होइन, सार्ग्याङमा अथवा सार्ग्याङमा यो भयो। अनि अर्को यसको नाम याङबेन, यो झ्याउ के भन्छ त्यो छ। अनि अर्को किनिमा चेम्बी खिकको अचार अरे, यता तोङबा भयो। ओएको तिते, यो चाहिँ राईहरूको भाषामा के हो, वाचिकमा के भन्छ नि त्यो हो, हाम्रो लिम्बूहरूको चाहिँ त्यो भयो है। देख्यौ त तिमीले।
केटी
ल धन्यवाद। यहाँ अब यहाँ हामीलाई चाहिँ प्लेट आएको छ ल। पहिलो नम्बरमा हाम्रो सेल रोटी है, कति थोरै मात्रै। यो चाहिँ चाम्रे, हाम्रो उसमा चाहिँ चाम्रे भन्छ यो क्लियरबाट। यो चाहिँ ल सुँगुरको मासुमा पल्केर भने है, सरी छ, यसको नाम के हो, याङबेन है। यो याङबेन एकदम स्पेसल उसमा बनाएको रहेछ। वाचिक भयो। यो चाहिँ हाम्रो याङमक के भन्छ होइन, त्यो भयो। यो अन्डा पनि भयो होइन।
जाँड।
अनि त्यस पछाडि यो चाहिँ किनिमा हो, यो चाहिँ हुन्छ नहाल्दिनँ है यो चाहिँ ल। अनि यो चाहिँ हाम्रो जाँड भयो है।
हजुर होइन, म जाँड मात्रै खान्छु।
अनि यता हाम्रो उयोहरू राखेर ल ल्याऊ। यो टोटली यो खाना खाने लाइन ऊ त्यो अगाडि प्रोग्राम चलिरहेको छ, खानाको प्रोग्राम छ, यो पुरै भयो। म यहाँ भएँ के
म खान्छु क्या।
यसले चाहिँ खाने हतार भएछ क्या फेरि। अनि अब मेन प्रोग्राम चाहिँ सुरु हुनै बाँकी छ, हेरौँ अहिले अब के के नाच हुन्छ सबै देखाउँछ है तपाईँहरूलाई। ल ल ल रिभ्यू त के के छ यो?
यसलाई चाहिँ भन्छ वाचिपा,
अनि यो अन्डा ऊ भयो, यो याङबेन भयो, अनि यो रोटी, सुँगुरको मासु,
अनि यसलाई भन्छ याङबेन, अनि यसलाई भन्छ खसीको मासु। म सुँगुरको मासु खाँदिनँ क्या।
च्याब्रुङ नाचिन्छ, च्याब्रुङ एकछिन पछि खाएको छुइनँ भन्दा।
यो चाहिँ छ्याङ भन्छ नि, छ्याङ जाँड एकदमै स्पेसल। मैले चाहिँ नखाएको लगभग लगभग कति 2070 सालदेखि खाएको थिइनँ, मैले छोडेको 2070मै होला मेबी। ट्राई गरेको लास्ट बबाल गुलियो रहेछ यार पुरै क्या। यो कोदोको यो तुम्बा भन्दा नि यो
वाचिपा सको चाहिँ
अरू के छ एकछिन एकछिन ओए खाऊ खाऊ खाऊ। अनि यो याङबेन एकदम दामी छ यो नि,
अलि उता खानु भाइ, अलि उता खानु, अलिकति यता गर्नु न भनेको म यहाँनिर
एकदम मिठो रहेछ। ल ए टक्क लाएर हामीले चाहिँ अब यसो सिलाम सकमा सकमा लगाइसकेका छौँ होइन।
भरिरहेको थिएँ यार।
यो चाहिँ सहयोगको लागि हामीले यसो हामीले पनि जर्सी लियौँ, जर्सी भन्छु म, टी सर्ट दिएको रहेछ।
हेलो
अनि त्यहाँ चाहिँ हामीलाई यो सिलाम सकमा पनि दिएको छ।
हेलो, सम्पूर्ण समादरणीय व्यक्तित्वहरू, अब हाम्रो दोस्रो चरणको कार्यक्रम सुरु हुन लागेको हुनाले यहाँहरू यो स्टेजभन्दा अलिकति पछाडि गएर बसिदिनुको लागि हामी
अनि आज च्याब्रुङको प्रोग्राम पनि सुरु भइसक्यो। ए यहाँ चाहिँ मेन प्रोग्रामको रहेछ, यहाँ कार्यक्रमको उद्घोषण दिइरहनु भएको छ। अब को को हुनुहुन्छ सबै त चिनिएन। अनि यतापट्टि उता पनि पाहुनाहरू हो, अनि यता पुरै छ। अनि यहाँ क्यामेरा स्यामेरा राखिरहेछन्। अनि यतापट्टि खाना खाने कार्यक्रम ऊ त्यो अगाडि ऊ त्यो लाइनमा चाहिँ खानाको कार्यक्रम रहेछ, यता छ। अनि यहाँ च्याब्रुङ नाच अलिअलि भइरहेछ, त्यस्तो केही छैन क्या यो।
ए मङ्सिरे महिना चादुमीले चासोको मेला हो आदुमीले। ए तुतुगेन्द्र तुम्मे हाङसे नाली गेन गर थाङबेन हसे। ए सिसा गेन्द्र मेन्छिन सासे निम्जिमा गर फुङवामासे पनुबा नुबा लुङवाबासे ए मेम्हेमना कुरो सापमै पोक्से ठिक्ने छिक पानहा पापमै पोक्से ए माङ्हामै खारुम लोन्दुङ्रो हुक्फाक्की सेवा तोन्दुङ्रो भुइँसोरी सेवा तोन्दुङ्रो सेवारो।
एउटा दुई दशकपछिको एउटा ऐतिहासिक क्षण बनेको छ। यस हिसाबमा बनेको छ कि हाम्रो यो आफ्नै समुदायको प्रमुख अतिथि अथवा नेपाली राजदूतावास सियोल दक्षिण कोरियाका महामहिम राजदूत डाक्टर शिवमा।
अहिले चाहिँ माहौल तातिँदै गएपछि यस्तो छ माहौल। अहिले चाहिँ यो किराँत यायोकारको साकेला। आयो पो त। सो हामी चाहिँ अब प्रोग्रामबाट निस्किसक्यो हो। अहिले चाहिँ कान्छा र म यहाँ छौँ, एकजना साथी चाहिँ तलभित्र छ। अनि हामीले चाहिँ
रिल्याक्स पारामा सक्यो कार्यक्रम।
रिल्याक्स पारा अलिअलि भिडियो क्लिप्सहरू खिचा चाहिँ हेरौँ कस्तो बन्छ भिडियो चाहिँ। ल गाइस, आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै रहन्छ।